ल भाइ बहिनीहरू, आज पनि स्वागत छ तपाईहरू सबैलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा। म आज तपाईहरूको लागि बीबीएस सेकेन्ड इयरको अकाउन्ट सब्जेक्टको कन्ट्र्याक्ट कस्टिङ भन्ने च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट कुराहरू, इन्फर्मेसनहरू दिएको क्वेसन म बनाउन गइरहेको छु। आशा छ यो कन्ट्र्याक्ट कस्टिङ भन्ने च्याप्टरको यो हिसाबलाई सबै भाइ बहिनीहरूले कन्सेप्चुअल हिसाबले सजिलो तरिकाले सबै कुरा बुझ्नुहुनेछ भन्ने आशा छ। यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो कन्ट्र्याक्ट कस्टिङ भन्ने बित्तिकै धेरै जस्तो भाइ बहिनीहरूको टाउको दुखाइको विषय बनेको कुरा मैले महसुस गरेको छु भाइ बहिनीहरू। फिजिकल क्लास पढाउँदाखेरि पनि एउटा समस्या के रहन्छ भने सबैभन्दा पहिले त स्टुडेन्टले राम्रोसँग क्वेसनमा के के कुरा दिएको छ त्यो सबै जानकारीलाई राम्रोसँग बुझ्न नसक्नु पनि एउटा कारण हो भाइ बहिनीहरू। त्यसले गर्दा जति सकिन्छ तपाईहरू राम्रोसँग क्वेसनमा दिएको कुरालाई फोकस गर्ने हो। तपाईले जति राम्रोसँग क्वेसनमा दिएको एक एक टुक्रा टुक्रा पोइन्टहरूलाई राम्रोसँग बुझ्नुहुन्छ त्यति राम्रोसँग तपाईहरूले यो सोल्भ गर्दाखेरि त्यो सबै कुराहरू, वर्किङ नोटहरू, सबै हिसाबहरू बुझ्नु तपाईहरूलाई सजिलो हुन्छ। त्यसैले मैले त्यही भएर तपाईहरूले ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुन्छ क्वेसनलाई, तैपनि मैले मेहनत गरेर भाइ बहिनीहरू एक एक गरी सबै कुरा तपाईहरूलाई देखाउँदै सम्झाउँदै देखाउँदै सम्झाउँदै तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मैले व्हाइट बोर्डमै तपाईहरूको लागि क्वेसन लेखाइदिएको छु। आशा छ सबै भाइ बहिनीहरूले बुझ्नुहुनेछ। 2076 सालको क्वेसन नम्बर 11, 2076 को क्वेसन नम्बर 11 तपाईहरूले ओल्ड is गोल्डमा पनि हेर्नुहोला। के भनेको छ भने धादिङ निर्माण कम्पनी, कुन कम्पनी? धादिङ निर्माण company provides you the following contract related information for the year ending Ashar 31 2075 भन्छ। धादिङ निर्माण कम्पनीले कन्ट्र्याक्ट ठेक्कासँग सम्बन्धित जानकारीहरू हामीलाई तल दिएको छ। ठेक्कापट्टामा के के कारोबारहरू भए, के के खर्च आम्दानी, के के कुरा गरियो, त्यो ठेक्कापट्टासँग सम्बन्धित जानकारीहरू हामीलाई तल दिएको छ। यो तल दिएको जति पनि जानकारी छ भाइ बहिनीहरू, यो कुन डेटमा दिएको हो रे? असार 31 2075, अर्थात् 2075 साल असार मसान्तको, असार महिनाको लास्टको जानकारी हामीलाई दिएको छ। यो डेटले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ, योलाई दिमागमा राखिराख्नुहोस् त। यो जो जानकारी सबै कुरा दिएको छ यो कुन डेटको दिएको हो रे? 2075 साल असार महिनाको लास्टको, असार मसान्त भनेर भन्छौँ नि, असार महिनाको लास्टको जानकारी है त। अब के के दिएको छ? म्याटेरियल फ्रोम सप्लायर्स भन्छ। हामीले सप्लायरबाट म्याटेरियल ल्याएको कतिको? 2 लाख बराबरको। अर्को म्याटेरियल फ्रोम स्टोर भन्छ। हामीले आफ्नो स्टोरमा, आफ्नो गोदाममा राखेको म्याटेरियल चाहिँ कति रुपियाँ बराबरको ल्यायौँ? 20,000 रुपियाँ बराबर। अनि वेजेस भनेर त्यो मजदुरी, त्यो ज्याला दिनमा कति रुपियाँ खर्च भएको छ त भाइ बहिनीहरू? 1 लाख रुपियाँ खर्च भएको छ। अनि अफिस एक्सपेन्सेस, अफिसको खर्च चाहिँ कति लागेको छ? जम्मा 25,000 रुपियाँ खर्च लागेको छ। अनि यो म्याटेरियल सप्लायरबाट किनेकोलाई कहाँ लेख्छौँ? डेबिटमा, कन्ट्र्याक्ट अकाउन्टको। म्याटेरियल फ्रोम स्टोर भन्छ, गोदामबाट हामीले ल्याएको म्याटेरियललाई पनि कहाँ लेख्छौँ? डेबिट साइडमा। वेजेस दिएको, अफिस एक्सपेन्सेस, यो भनेको खर्च हो। कहिल्यै पनि एक्सपेन्सेसहरूलाई, खर्चहरूलाई कन्ट्र्याक्ट अकाउन्टको हामीले डेबिट साइडमै लेख्छौँ भाइ बहिनीहरू। कहाँ लेख्छौँ? डेबिट साइडमा।
अर्को छ material at site at the end भनेर। मेटेरियल एट साइट कहाँ भएको मेटेरियल? साइट, साइट भनेको ठेक्कापट्टाको काम भइरहेको ठाउँमा। यो ठेक्कापट्टाको काम भइरहेको ठाउँमा कति रुपियाँ बराबरको मेटेरियल बाँकी छ? 30,000। यानि कि material at site at end भनेको यो असार महिनाको लास्टमा ठेक्कापट्टा भइरहेको ठाउँमा कति रुपियाँको मेटेरियल सामान बाँकी रह्यो त हाम्रो? 30,000 बराबरको। यानि कि ठेक्कापट्टाको काम हुँदाखेरि असार मसान्तमा हाम्रो मेटेरियल कति बाँकी छ लास्टमा? इन्ड भनेको असारको लास्टमा कतिको मेटेरियल बच्यो त? 30,000को। योलाई हामीले कन्ट्र्याक्ट अकाउन्टको क्रेडिट साइडमा लेख्छौँ भाइ बहिनीहरू है। अलिअलि फर्मेट पनि हेर्नु होला तपाईँहरू, अनि राम्रोसँग बुझिएला। अनि हायर अफ मेसिनरी भनेको मेसिनरीलाई मगाएको, मेसिनरी किनेको होइन, मेसिनरी अरू ठाउँबाट मेसिनरी हायर गरेर मगाएको हो। कति रुपियाँ बराबरको मेसिनरी हायर गरेको मगाएको रहेछ त? 20,000 बराबरको। आफ्नै मेसिनरले मात्रै काम चलेन होला, त्यसले गर्दा अरू थप मेसिन 20,000 बराबरको हायर गर्यो, मगायो भनेर भनेको छ। योलाई हामी कन्ट्र्याक्ट अकाउन्टको डेबिट साइडमा लेख्छौँ है त। त्यसै गरी plant purchased on 1st Kartik 2074 भन्छ। 2074 साल 7 महिना 1 गतेको दिन हामीले प्लान्ट पर्चेज गर्यौँ भन्छ। कुन डेटमा पर्चेज गर्यौँ? 2074 साल 7 महिना 1 गते। कतिको किन्यौँ? 1 लाख। यसरी मेटेरियल किनेको, प्लान्ट मेसिन किनेको कुरा दिएको छ भने त्यसलाई पनि कन्ट्र्याक्ट अकाउन्टको हामी डेबिट साइडमा लेख्छौँ। म अगाडि नै अहिले भन्छु, अहिले बुझाइसकेपछि त मैले त मेटाउनु पर्छ भाइ बहिनीहरू सोल्भ गर्दाखेरि योलाई। त्यसैले योलाई ओल्ड is गोल्डमा हेरे पनि बहुत होसियारीपूर्वक हेर्ने। यो वर्किङ नोट गर्दा, हिसाब बनाउँदा फेरि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। हामीले प्लान्टलाई किनेको कुन डेटमा हो रे? 2074 साल 7 महिना 1 गतेको दिन किनेको हो। कतिको किनेको हो? 1 लाख बराबरको प्लान्ट। मतलब कि वर्षको सुरुमै नकिनेको रहेछौँ हामीले। हामीले 7 महिना 1 गते भनेको 6 महिनापछि, अर्थात् सातौँ महिनामा किनेको, 6 महिनापछि। यो भनेको कार्तिक महिनामा किनेको। कुन महिनामा? कार्तिक महिनाको 1 गते किनेको रहेछ। त्यसो भए योलाई ध्यान दिउँला है त, यो डेटलाई अहिले पोइन्ट गरिराखौँ। अब यो ल्याङ्ग्वेजमा दिएको कुरा जो छ नि, यहाँदेखि लिएर यहाँ पुगेन, ठाउँ नपुगेर मैले यस पछाडिको कुरालाई यहाँबाट अलगै लेखिदिएको छु भाइ बहिनीहरू, रिक्वायर्डसम्म, यसैको तलपट्टिको यो। धेरै जस्तो भाइ बहिनीहरूको समस्या के हुन्छ भने मलाई बारम्बार भन्न मन लाग्छ, अब यहाँ लेखेको कुरालाई हामी हावातालमा पढ्छौँ, गुनगुन गुनगुन गर्दै पढ्छौँ, त्यसरी पढ्दा मिनिङ बुझिँदैन। एक एक टुक्रा टुक्रा पढ्यौँ भने कहाँनिर के भनेको रहेछ, ए यो त यहाँ दिएको छ, त्यसैले हामीले यसलाई यहाँपट्टि लेखेको हो, त्यो सबै कुरा बुझ्न सजिलो हुन्छ। त्यसैले आशा छ सबले आँखा नझिम्काइकन ध्यान दिइराख्ने। के भनेको छ त? ड्युरिङ the year, यो वर्षमा मेटेरियल कस्टिङ रुपिस 10,000 वाज सोल्ड फर रुपिस 12,000 भन्छ। हेर्नुहोस् त, यो वर्षमा हामीले मेटेरियल कस्टिङ रुपिस 10,000, कति मूल्य पर्ने? 10,000 मूल्य पर्ने मेटेरियललाई वाज सोल्ड फर 12,000 भन्छ। 10,000को मेटेरियललाई 12,000मा बेच्यो भन्नुको मतलब 2,000 रुपियाँ प्रोफिटमा बेचेको छ भाइ बहिनीहरू। केमा? 2,000 प्रोफिटमा। किनभने 10,000 मूल्य पर्ने मेटेरियल हो, तर हामीले त्यसलाई 12,000मा बेच्यौँ भने त्यो मेटेरियललाई कति नाफामा बेच्यौँ त हामीले? 2,000 प्रोफिटमा बेच्यौँ। यहाँसम्म सबै भाइ बहिनीहरूले बुझ्यो होला नि। योलाई टुक्रा टुक्रामा बुझेपछि 100% पुरै बुझिन्छ। यति बुझ्यौ नि है त।
अब के भनेको छ भने मेटेरियल कस्टिङ रुपिज 20,000। मेटेरियल कस्टिङ भनेको मूल्य पर्ने, कति मूल्य पर्ने मेटेरियल? 20,000। मेटेरियल कस्टिङ रुपिज 20,000 and plant of rupees 50,000। 20,000को material अनि प्लान्ट चाहिँ 50,000को were returned to the store भन्छ। हामीले गोदाममा त्यसलाई फिर्ता गऱ्यौँ, पठाइदियौँ। 20,000 बराबरको मेटेरियल अनि 50,000 बराबरको प्लान्ट मेसिनलाई स्टोरमा हामीले के गर्यौँ? रिटर्न गरिदियौँ, फिर्ता पठाइदियौँ। अन पौष 30, 2074 भन्छ। कुन मितिमा पठाइदियौँ? 2074 साल पौष महिनाको लास्टमा। यो ज्यानभन्दा पनि इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, यो डेटलाई बुझिराख्नुहोस्। हेर्नुहोस् त के भन्यो यहाँदेखि, मेटेरियल कस्टिङ 20,000, 20,000 रुपियाँ पर्ने मेटेरियल अनि प्लान्ट चाहिँ 50,000 रुपियाँ पर्ने, यो दुइटैलाई के गरिदियो? रिटर्न टु स्टोर भनेको गोदाममा फिर्ता पठाइदियो। कुन डेटमा फिर्ता पठायो? 2074 साल पौष महिनाको लास्टमा पठायो। यो काम लाग्ने हो। अब हेर्नुहोस्, पौष महिनाको लास्टमा हामीले पठाइदियौँ बढी भएको। The company's revenue account showed the amount received on account the sum of rupees 4,90,000। हामीले कति रुपियाँ अमाउन्ट रिसिभ्ड अन अकाउन्ट भन्छ। हामीले ठेक्कापट्टाको काम गरेर कति रुपियाँ रिसिभ्ड गर्यौँ रे? 4,90,000। कति पायौँ? 4,90,000। After deduction of 2% contract tax at source against the value of work certified भनेर भन्छ। हामीले यो जो चाहिँ ठेक्काको पैसा, जसलाई क्यास रिसिभ्ड भनेर भन्छौँ हामीले, त्यो ठेक्काको 4,90,000 रुपियाँ जो पायो, यो कहिले पाएको हो त? After deduction of 2% contract tax भन्छ। यानि कि 2% ठेक्का कर 2% घटाइसकेपछि। यो बडा इम्पोर्टेन्ट छ। हेर्नुहोस् भाइ बहिनीहरू, हामीले जो 4,90,000 रुपियाँ पाछौँ नि ठेक्काको, क्यास रिसिभ्ड भन्छौँ नि जसलाई हामी, 4,90,000, यो कहिले पायो? After deduction of 2% contract tax भनेको 2% ठेक्का कर घटाइसकेपछि। यानि कि हामीले 2% ट्याक्स, 2% कन्ट्र्याक्ट ट्याक्सलाई घटाइसकेपछि त्यसपछि हामीले 4,90,000 रुपियाँ पाएको। यानि कि यदि 2% ट्याक्स नघटाएको भए टोटल कति रुपियाँ हुन्थ्यो त्यो हामीलाई थाहा छैन। तर यहाँ के भनिएको छ भने after deducting 2% contract tax भनेको 2% ठेक्का कर घटाइसकेपछि बल्ल हामीले 4,90,000 रुपियाँ पाएको। कहिले पाएको? 2% ट्याक्स घटाइसकेपछि पाएको 4,90,000 रुपियाँ। अब यहाँ के भन्छ, यसै पछाडिको कुरा बाँकी रहेको यहाँ लेखेको छु, राम्रोसँग ध्यान दिने, रिपिट गरी गरी हेर्ने। The retention rate agreed was 20% भनेर भन्छ। Retention rate agreed was 20%। Retention rate वा रिटेन्सन रेसियो भनेको के हो भने ठेक्का जति रुपियाँ बराबरको ठेक्काको काम कम्प्लिट भएको छ त्यसमध्ये केही पर्सेन्ट पैसा बाँकी राखेर अरू पैसा दिइन्छ। जस्तो इक्जाम्पलको लागि 1 लाख रुपियाँको ठेक्का हो मानौँ। कतिको ठेक्का हो? 1 लाखको ठेक्का हो। 1 लाखको टोटल ठेक्का हो। कुनै ठेकेदारले 60,000को काम गर्यो। कतिको काम गरिसक्यो? 60,000 बराबरको काम गर्यो भने त्यो ठेकेदारले 60,000को काम गरेको छ भने उसले 60,000 रुपियाँ पुरै पाउँदैन भाइ बहिनीहरू। त्यो ठेक्कादाता, त्यो ठेक्का दिनेवालाले के गर्छ भने ठेकेदारले 60,000 बराबरको काम गरेको भए पनि उसको केही पैसा बाँकी राखेर अनि अरू पैसा चाहिँ दिन्छ। किनभने ठेकेदारले भोलिको दिनमा काम छोडेर जान सक्छ। उसलाई 60,000को काम गर्यो, 60,000 दियो भने त काम छोडेर टाप कस्न सक्छ, लापरवाही गर्न सक्छ, ढिलासुस्ती हुन सक्छ। त्यसले गर्दा ठेक्का दिनेवाला ठेक्कादाताले, कन्ट्र्याक्टीले के गर्छ भने जति रुपियाँको काम कम्प्लिट गरेको छ त्यो पुरै नदिएर केही पर्सेन्ट पैसा बाँकी राख्छ, पुरै दिँदैन। यहाँ पनि के भनेको छ? The retention rate agreed was 20% भनेको उसले जति काम गरेको छ त्यसको 20% बराबर पैसा बाँकी राख्यो। बाँकी राखेको पैसा वा नदिएको पैसा भनौँ न बुझ्नको लागि है त। त्यसमै ठेक्का दिनेवालाले पुरै पैसा नदिएको रहेछ, 20% बराबर पैसा बाँकी राखेको रहेछ वा 20% बराबर पैसा नदिएको रहेछ। अब हामीले यहाँनिर के बुझ्यौँ? त्यो ठेकेदारले, त्यो कन्ट्र्याक्टरले जति रुपियाँको काम गरेको छ त्यसको 20% बराबर पैसा उसको दिइँदैन, बाँकी राखिन्छ। भन्नुको मतलब उसले 80% बराबर मात्रै पैसा पाएको रहेछ भाइ बहिनीहरू। कति पर्सेन्ट बराबर? 80% बराबर उसले पैसा पाएको रहेछ। किनभने 20% बराबर पैसा बाँकी राख्ने वा नदिने भनेपछि त ठेकेदारले कति रुपियाँ मात्रै पायो होला? 80% बराबर पैसा पायो होला। योलाई दिमागमा राखिराख्नु, वर्किङ नोटमा चाहिन्छ। अनि के भनेछ? The value of work done but not yet certified by architect has been estimated to be 15% of value of work certified. The value of work done, काम चाहिँ भइसकेको, but not yet certified by architect, तर आर्किटेक्टद्वारा अहिलेसम्म पनि त्यो काम सर्टिफाइड, not yet certified भनेको काम प्रमाणित गरिएको छैन। काम त गरिसक्यो तर इन्जिनियरले, आर्किटेक्टले आएर तपाईँको काम यति रुपियाँ बराबरको भइसक्यो भनेर प्रमाणित गरेको छैन। कति काम प्रमाणित गरेको छैन? Has been estimated to be 15%। कति percent? 15% of value of work certified. जति रुपियाँको वर्क सर्टिफाइड भएको छ त्यो वर्क सर्टिफाइडको 15% बराबर चाहिँ वर्क अनसर्टिफाइड रहेछ। वर्क सर्टिफाइड भनेको प्रमाणित भइसकेको काम, इन्जिनियरले आर्किटेक्टले आएर प्रमाणित गरेको, एप्रुभड गरेको काम। वर्क अनसर्टिफाइड, अनसर्टिफाइड भनेको काम त भइसक्यो तर इन्जिनियरले आर्किटेक्टले आएर त्यो कामलाई एप्रुभड गरेको, प्रमाणित गरेको छैन भने त्यसलाई वर्क अनसर्टिफाइड भन्छौँ। अब म यसलाई सर्टकटमा भनिदिन्छु यहाँनिरको कुरालाई। योले के भनेको हो यहाँनिर भने वर्क सर्टिफाइड जति काम भएको छ, जति काम भएको छ त्यसको 15% बराबर चाहिँ काम प्रमाणित गरिएको छैन, यानि कि वर्क अनसर्टिफाइड छ। काम त भइसक्यो तर त्यो पापीले, आर्किटेक्टले आएर त्यो काम प्रमाणितै गरिदिएन, काम तपाईँको कम्प्लिट भएको छैन, एप्रुभड हुँदैन अहिले भनेर उसले प्रमाणित गरेन। कति प्रमाणित गरेन? वर्क सर्टिफाइड जति रुपियाँ होला त्यसको 15% बराबर है त। त्यसमा वर्क अनसर्टिफाइड कति मान्ने? वर्क सर्टिफाइडको 15% बराबरलाई वर्क अनसर्टिफाइड भनेर मान्ने। अनि depreciate plant by 10% per annum, प्रत्येक वर्ष हामीले डेप्रिसिएसन काट्दाखेरि प्लान्ट मेसिनरीको 10%को दरले डेप्रिसिएसन काट्ने। The contract price was rupees 10 lakh.
कन्ट्र्याक्ट प्राइस भनेको ठेक्कामा लिएको, त्यो ठेकेदारले कति रुपियाँमा ठेक्का कन्ट्र्याक्ट कति रुपियाँको ठेक्का लिएको रहेछ त? 10 लाख। यसलाई पनि दिमागमा राख्ने। त्यसो भए टोटल यो ठेक्का पट्टाको काम भनेको 10 लाख रुपियाँको ठेक्का भएको रहेछ। यसबाट रिक्वायर्डमा हामीले बनाउनु पर्नेछ भाइ बहिनीहरू दुईवटा कुरा, एउटा कन्ट्र्याक्ट अकाउन्ट बनाउने, यही हो इम्पोर्टेन्ट, अर्को वर्क इन प्रोग्रेस अकाउन्ट बनाउने। म अहिले पनि भन्छु, जो जो भाइ बहिनीहरूलाई अलिकता बुझे जस्तो नबुझे जस्तो लाग्छ भने सुरुबाट ओल्ड is गोल्डमा पनि क्वेसन हेर्नु होला यसलाई, अनि यो भिडियोलाई फेरि सुरुबाट तपाईँले हेर्नुभयो भने 100% राम्रोसँग बुझ्नुहुनेछ भन्ने आशा छ है। ल भाइ बहिनीहरू, केही वर्किङ नोटलाई अब हामी ध्यान दिउँ। सबैभन्दा पहिले एकदमै सिम्पल तरिकाले बुझ्नुहुनेछ भन्ने आशा छ है। क्यास रिसिभ्ड आफ्टर ट्याक्स, 2% ट्याक्सलाई घटाइसकेपछि कति क्यास पाएको भनेर भनेको छ त क्वेसनमा? 4,90,000 रुपियाँ। ठिक छ। अब हामीले के थाहा पाउनु पर्यो भने यो 4,90,000 रुपियाँ जो क्यास रिसिभ्ड गरेको पैसा पाएको छ, यो भनेको त आफ्टर ट्याक्स हो, यो त ट्याक्सलाई घटाइसकेपछि पो पाएको पैसा हो, होइन र? अब हामीले ट्याक्स घटाउनुभन्दा पहिलेको चाहिँ टोटल कति रुपियाँ क्यास पाएको रहेछ भनेर निकाल्नु पर्यो। त्यसो भए cash received before tax, tax घटाउनुभन्दा पहिलेको क्यास निकाल्दाखेरि कसरी निकाल्ने? यो ट्याक्स घटाइसकेपछिको पैसा 4,90,000 इन्टु 100% अपन 100% भनेको यो फर्मुला हो, 100 अपन 100 माइनस कति पर्सेन्ट ट्याक्स घटाएर हो त? 2% ट्याक्स घटाइसकेपछि हो नि पाएको, ट्याक्स रेट 2%। त्यसो भए 4,90,000 into 100 upon 100 minus tax rate कति हो? 2% गर्दा 5 लाख रुपियाँ आयो। यसको मतलब हामीले के बुझ्यौँ भाइ बहिनीहरू? ट्याक्स घटाइसकेपछि 4,90,000 पाएको हो, तर ट्याक्स घटाउनुभन्दा पहिलेको टोटल क्यास रिसिभ्ड चाहिँ कति हो त? 5 लाख रुपियाँ हो भनेर आयो है त। त्यसो भए टोटल क्यास चाहिँ 5 लाख रुपियाँ हो, अनि ट्याक्स घटाइसकेपछि 4,90,000 मात्रै पायो भन्नुको मतलब ट्याक्स कति तिरेको रहेछ त? 10,000 रुपियाँ काट्या रहेछ नि पापीले। ट्याक्स कति काटेको रहेछ? 10,000 रुपियाँ। अर्थात् त्यसरी डाइरेक्ट बुझे पनि हुन्छ, वा ट्याक्स पेड भनेको जम्मा यो अहिले आएको 5 लाख रुपियाँ क्यास रिसिभ्ड, 5 लाखको 2% ट्याक्स तिर्नु भनेको 10,000 रुपियाँ ट्याक्स तिरेको रहेछ। कति? 10,000। किनभने ट्याक्स तिर्नुभन्दा पहिलेको टोटल क्यास त हाम्रो 5 लाख रुपियाँ भनेर आयो नि, अनि हामीले त्यो पाएको 5 लाखमा ट्याक्स कति तिर्ने हो? 2% भनेछ। त्यसलाई 5 लाख रुपियाँको हो 2% भनेको 10,000 रुपियाँ कन्ट्र्याक्ट ट्याक्स भनेर तिरेको रहेछ भनेर बुझौँ है त। अब हेरौँ, वर्क सर्टिफाइड कति पर्सेन्ट काम भएको छ भनेर त क्वेसनमा दिएको छैन नि। इन्जिनियरले वा आर्किटेक्टले ठेक्कापट्टाको काम कति रुपियाँ बराबरको सर्टिफाइड भयो, प्रमाणित भयो भनेर क्वेसनमा दिएको छैन। यसलाई निकाल्नुको लागि अघि पनि क्वेसनमा बुझाउँ, अहिले पनि बुझाउँदैछु, राम्रोसँग ध्यान दिनुहोस् भाइ बहिनीहरू। टोटल 100% मानिन्छ कुनै पनि कुरा। टोटल हामीले कति पर्सेन्ट मान्छौँ त? 100%। त्यो टोटल 100%मा 20% रिटेन्सन रेट भनेको छ है त। यसको मतलब के सम्झाएको थिएँ? टोटल 100%मा 20% बराबर रिटेन्सन रेट भनेको बाँकी पैसा हो। बाँकी पैसा राख्ने, राखेर रिटेन्सन रेट भनेको बाँकी पैसा राखेर 80% मात्रै क्यास रिसिप्ट भएको हो। भन्न खोजेको के हो भाइ बहिनीहरू, टोटल 100% काम भएको छ भने त्यो 100% पैसा ठेकदारले पाउँदैन, त्यसले बेइमानी गर्न सक्छ भनेर केही पैसा चाहिँ राखिन्छ के, ल यति पैसा लग, बाँकी पैसा पछि पाउँछस् काम पुरा भएपछि भनेर केही पैसा राखिन्छ। यहाँ क्वेसनमा पनि के भनेको छ भने 20% बराबर पैसा बाँकी राखिन्छ भनेको छ। अब ठेकेदारले ठेक्कापट्टाको काम गर्दा 100% बराबर मानौ काम गरेको छ भने त्यसको 20% बराबर पैसा बाँकी राख्यो भने बाँकी कति मात्रै दियो होला त? 80% बराबर पैसा दियो होला नि, होइन र? ठेकेदारले कति पायो होला? 80% बराबर। त्यसो भए यो ठेकेदारले क्यास पायो, ठेकेदारले जो क्यास पाएको छ त्यो पुरै 100% पाएको हो कि 20% बाँकी राखेर 80% मात्रै पाएको हो? जति रुपियाँको काम प्रमाणित भएको छ, वर्क सर्टिफाइड भएको छ, त्यति पुरै पैसा पाएन ठेकेदारले। उसले 20% पैसा बाँकी राखेर बाँकी कति मात्रै पायो त? 80% बराबर। त्यसो भए क्यास रिसिप्ट भनेको वर्क सर्टिफाइडको जम्मा 80% बराबर पैसा मात्रै पाएको हो, 20% त बाँकी राख्यो नि। त्यसो भए ठेकेदारले जो यो 5 लाख रुपियाँ पायो भनेर निकालेका छौँ नि हामीले, यो ठेकेदारले क्यास रिसिप्ट जो 5 लाख पाएको छ त्यो भनेको पुरै 100% पैसा होइन पाएको, उसले 80% बराबर मात्रै पाएको, वर्क सर्टिफाइडको 80% बराबर पैसा पाएको हो। त्यसो भए क्यास रिसिप्ट भनेको अघि भर्खरै निकालेको ट्याक्स घटाउनुभन्दा पहिलेको पैसालाई लेख्ने 5 लाख बराबर 80% अफ वर्क सर्टिफाइड। वर्क सर्टिफाइडको 80% भनेको 0.8 इन्टु वर्क सर्टिफाइड। यो 0.8लाई यतातिर ल्याउँदा वर्क सर्टिफाइड 6,25,000को आयो। कति? 6,25,000। अब तपाईँहरूले के बुझ्नु पर्यो भने कन्ट्र्याक्ट प्राइस भनेर क्वेसनको लास्टमा पढेको थिएँ मैले, जम्मा ठेक्का चाहिँ हाम्रो 10 लाख रुपियाँको हो। कतिको? 10 लाख रुपियाँको ठेक्का हो भाइ बहिनीहरू। तर वर्क सर्टिफाइड भनेको त्यो 10 लाखको ठेक्का मध्ये कति रुपियाँ बराबरको काम मात्रै सर्टिफाइड भएको छ त हाम्रो 6,25,000 बराबरको काम प्रमाणित भएको छ। त्यसो भए 10 लाखको ठेक्का, 10 लाखको ठेक्का त्योमा 6,25,000को बराबरको काम कम्प्लिट भयो, सर्टिफाइड भएको छ भने यसको मतलब आधाभन्दा बढी काम भइसकेको छ। यो पछि काम लाग्ने हो। काम कति भयो? आधाभन्दा कम कि आधाभन्दा बढी? यति रुपियाँ बराबरको काम प्रमाणित हुनुको मतलब 10 लाखको 50% भन्दा आधाभन्दा बढी काम भइसकेको छ भनेर हामीले बुझ्ने। ठिक छ भाइ बहिनीहरू, योलाई राम्रोसँग हेरिराख्नु होला है, अनि मात्र फर्मेटमा सजिलो लाग्छ। ल भाइ बहिनीहरू, हामीले क्वेसन बुझ्यौँ, क्वेसनमा के के कुराहरू दिएको छ, कता कतापट्टि लेख्ने, त्यो सबै कुरा बुझिसकेपछि हामीले वर्किङ नोट, सबैभन्दा इम्पोर्टेन्ट कुरा वर्किङ नोट पनि बुझ्यौँ। यति कुरा बुझिसकेपछि अब पालो आयो कन्ट्र्याक्ट अकाउन्टको। यो कन्ट्र्याक्ट अकाउन्ट हुचुवाको भरमा हावागिरी देखाउँदै बुझ्ने कोसिस नगर्नु होला नि। सुरुबाट जसले भिडियो हेर्यो उसलाई मात्रै 100% बुझ्ने अधिकार छ, नत्र बुझिँदैन। मेरो पनि मेहनत छ, तपाईँहरूलाई थाहा छ भाइ बहिनीहरू, यो भिडियो मैले सुट गर्दाखेरि मैले क्वेसन पुरै लेखाएको थिएँ। त्यो क्वेसन लेखाउँदा त मैले भिडियो बनाइनँ नि, त्यो क्वेसन लेखाउँदा मेरो समय गयो। त्यो क्वेसनलाई मैले 20 देखि 22 मिनट लगाएर तपाईँहरूलाई क्वेसन मात्रै बुझाएँ। त्यो ऐरे गैरे नत्थुरामको जस्तो त्यो 5 मिनट, 4 मिनट, 7 मिनटको भिडियो होइन भाइ बहिनीहरू मेरो, जसमा खालि यो गर्ने यो गर्ने यता लेख्ने त्यो गर्ने भनेर त्यो बच्चाहरूको खेल जस्तो होइन मेरो भिडियो। त्यसले गर्दा मेरो मेहनतलाई पनि मध्यनजर गरेर पुरा होसमा रहेर क्वेसनलाई सुरुबाट भिडियोलाई हेरेर मात्रै बुझ्नुहोला, सबै कुरा बुझिनेछ। ल, कन्ट्र्याक्ट अकाउन्ट बनाउँदा सबैभन्दा सुरुमा डेबिट साइडमा जाने पोइन्टहरू मैले सबै कुरा बुझाइसकेको छु। त्यसले गर्दा मैले समय अलिकता बचत होस् भनेर, धेरै लामो भिडियो नहोस् भनेर मैले अलिकता यसलाई उ गराएको छु। सबै कुरा बुझिनेछ, तपाईँहरू आँखा नझिम्काइकन हेर्नुहोस्। टु मेटेरियल फ्रोम सप्लायर्स, हामीले मेटेरियल सप्लायरबाट मेटेरियल किनेको 2 लाख रुपियाँको भनेको छ क्वेसनमा। अनि मेटेरियल फ्रोम स्टोर, स्टोरबाट हामीले कतिको मेटेरियल ल्याएको भनेको छ क्वेसनमा, 20,000को दिएकै छ। वेजेस 1 लाख रुपियाँ दिएको छ, अफिसको खर्च 25,000 दिएको छ। अनि हायर अफ मेसिनरी भनेको मेसिनरीलाई मगाएको ल्याएको कतिको, 20,000 रुपियाँको। अनि प्लान्ट पर्चेस्ड भनेको छ, मैले यहाँ पनि डेट लेखेको छु, योलाई बुझ्नुपर्छ, यही हो इम्पोर्टेन्ट। अघि पनि भनेको क्वेसन बुझाउँदा प्लान्ट किनेको 1 लाखमा भनेर त लेख्यौँ, तर कुन डेटमा किनेको हो, 2074 साल कार्तिक महिनाको 1 गते किनेको हो भनेर बुझ्ने। To profit on sale of material, मेटेरियललाई प्रोफिटमा बेचेको। अघि क्वेसनमा भनेको थियो नि, 10,000 रुपियाँको मेटेरियललाई 12,000मा बेच्यो भनेर भनेको थियो। यसरी 10,000को मेटेरियललाई 12,000मा बेच्दा कति प्रोफिट भयो भाइ बहिनीहरू, 2,000। यदि लसमा बेच्यो भने क्रेडिटमा लेख्छौँ, प्रोफिटमा बेचेको छ भने त्यसलाई profit on sale of material भनेर 2,000 लेख्ने, प्रोफिटमा बेचेको कुरा, ठिक छ। अनि कन्ट्र्याक्ट ट्याक्स मैले अघि वर्किङ नोटमा सिकाएको छु नि, निकालेका छौँ नि हामीले। ट्याक्स कति, 10,000, 5 लाख रुपियाँ क्यास रिसिभ्ड 5 लाखको 2% भनेको कति हुन्छ ट्याक्स, 10,000। यतातिर यति कुरा मात्रै लेख्ने हो है त, अहिले यति ध्यान दिने, यो त पछि निकालिएको आन्सर हो यति कुरा। अब क्रेडिट साइडपट्टि जाउँ हामी, क्रेडिट साइडमा कस्ता पोइन्टहरूलाई लेख्छौँ र कसरी रेकर्ड राख्छौँ। यो यहाँ वर्किङ नोटहरू देखिँदैछन् ठाउँ ठाउँमा, यो फेरि गाह्रो लाग्ला, एकदम ध्यान दिएर हेर्नुहोस्। By material at site at end, यो वर्षको लास्टमा कतिको मेटेरियल बाँकी रह्यो त 30,000को। यो मैले भनेको होइन, क्वेसनमै भनिदिएको छ नि, वर्षको लास्टमा 30,000 रुपियाँ बराबरको मेटेरियल के छ, बाँकी छ भनेर। अनि बाई सेल अफ मेटेरियल, मेटेरियललाई बेचेको 10,000को मेटेरियललाई 12,000मा बेच्यो भनेर क्वेसनमा भनेको छ नि, त्यो 12,000मा बेचेकोलाई लेख्ने। यतापट्टि 12,000 लेखेको होइन नि, यता त प्रोफिट मात्रै लेखेको हो। के मात्रै, प्रोफिट मात्रै। 10,000कोलाई 12,000मा बेच्यो भने 2,000 नाफा भएको कुरा मात्रै लेखेको हो। तर बेचेको कतिमा हो, त्यो बेचेको कुरा कहिल्यै पनि बेचेको कुरालाई क्रेडिटमा लेख्छौँ। किनेको कुराहरू हेर्नुहोस् न माथितिर डेबिटमा छ भने बेचेको कुरालाई क्रेडिटमा। बाई सेल अफ मेटेरियल भनेर कतिमा बेचेको हो, 12,000मा। अनि बाई मेटेरियल रिटर्न, मैले तपाईँहरूलाई यसलाई 3-4 चोटि रिपिट गरेर क्वेसनमा बुझाउँ। त्यो ठेक्कापट्टाको ठाउँबाट मेटेरियल र प्लान्ट यो दुईटै कुरालाई स्टोरमा रिटर्न गर्यो भनेर क्वेसनमा भनेको थियो भाइ बहिनीहरू। रिटर्न गरेको, ल्याएको कुरालाई डेबिटमा लेखिन्छ भने फिर्ता गरेको, रिटर्न गरेको कुरालाई कहिल्यै पनि कहाँ लेखिन्छ, क्रेडिटमा। त्यसो भए बाई मेटेरियल रिटर्न कतिको मेटेरियल फिर्ता गरेको हो, 20,000को है त। अनि बाई प्लान्ट रिटर्न, प्लान्ट चाहिँ कतिको रिटर्न गरेको हो, 50,000को। अब ध्यान दिनुहोस्, कतिको प्लान्ट, 50,000को प्लान्ट रिटर्न गरेको। कहिल्यै पनि गोदाममा स्टोरमा प्लान्ट मेसिनहरूलाई फिर्ता गर्दाखेरि डेप्रिसिएसन घटाएर मात्रै फिर्ता गर्छौँ। के गरेर मात्रै भन्नुहोस् त, डेप्रिसिएसनलाई काटेर घटाएर अनि मात्रै रिटर्न गर्छौँ। यो गाह्रो मान्छन् विद्यार्थीले।
बाई प्लान्ट रिटर्न, रिटर्न गरेको त 50,000को हो, तर त्यसको हामीले डेप्रिसिएसन घटाएर मात्रै रिटर्न गर्ने है त। अब रिटर्न गरेको पौष महिनाको लास्टमा भनेको थियो, क्वेसनलाई ब्याक गरेर हेर्नु होला या ओल्ड is गोल्डमा हेर्नु होला। पौष महिनाको लास्टमा प्लान्टलाई के गरेको हो? रिटर्न गरेको। पौष महिनाको 30 गते फिर्ता गर्यो भनेको छ। अब डेप्रिसिएसन काटेर फिर्ता गर्छौँ हामीले प्लान्ट मेसिनहरूलाई, मेटेरियलमा हुँदैन डेप्रिसिएसन, प्लान्ट मेसिनमा हुन्छ। त्यसो भए हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ टु प्लान्ट पर्चेस्ड भनेर प्लान्टलाई कहिले किनेको हो? 2074 साल 7 महिना 1 गते भनेको कार्तिक 1 गते किनेको हो। कहिले? कार्तिक महिनाको 1 गते किनेको हो। अनि हामीले रिटर्न गरेको भनेर कहिले भनेको छ त? रिटर्न गरेको चाहिँ पौष महिनाको 30 गते। यो पौष महिनाको 30 गते फिर्ता गर्यो भने कार्तिकमा किनेको हो, अनि पौष महिनाको 30 गते फिर्ता गर्नु भने त कार्तिक, मङ्सिर, पुस 3 महिना मात्रै चल्यो नि त प्लान्ट। कति महिना मात्रै? 3 महिना। कार्तिक, मङ्सिर, पुस 3 महिना मात्रै प्लान्ट मेसिन चल्यो भने हामीले डेप्रिसिएसन पनि 3 महिनाको मात्रै घटाएर फिर्ता गर्ने है त। अब यो प्लान्ट 50,000 छ, 50,000को 10% डेप्रिसिएसन भनेको छ नि लास्टतिर। 50,000को 10% भनेको 5,000 वर्षभरिको डेप्रिसिएसन भयो। वर्षभरिको त 5,000 भयो, हाम्रो त 3 महिना मात्रै चल्यो, कार्तिक, मङ्सिर, पुस 3 महिना चल्यो भने डेप्रिसिएसन पनि 3 महिनाकै काट्ने। कति महिनाको? 3 महिनाको। त्यसो भए 5,000 वर्षभरिको डेप्रिसिएसन इन्टु 3 महिनाको निकाल्नलाई 3 महिना अपन 12 महिना गर्दा कति आयो? 1250। 50,000 रुपियाँबाट 3 महिनाको डेप्रिसिएसन 1250 रुपियाँ घटाउँदा 48,750 रह्यो। ठिक छ नि? बुझ्नुभयो होला 100%। अब बाई प्लान्ट एट इन्ड, वर्षको लास्टमा कति रुपियाँ बराबरको प्लान्ट मेसिन हामीसँग बाँकी रह्यो त, कति रुपियाँ बराबरको प्लान्ट बाँकी छ त भनेर निकाल्ने। अब बाई प्लान्ट एट इन्ड भनेर भाइ बहिनीहरू हामीले किनेको त प्लान्ट पर्चेज गरेको त कति रुपियाँको प्लान्ट हो? 1 लाख रुपियाँको प्लान्ट हो नि किनेको, पर्चेज गरेको। हेर्नुहोस् त, 1 लाखको, 1 लाखको प्लान्ट मध्ये 50,000को प्लान्ट रिटर्न गरिसक्यौँ भने अब हामीसँग कति रुपियाँ बराबरको प्लान्ट मेसिन बच्यो? 50,000को त बच्यो। तैपनि मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस् त, बाई प्लान्ट एट इन्ड भनेर जम्मा 1 लाख किनेकोबाट यो 50,000 रिटर्न गरेकोलाई घटायो भने हामीसँग कति रुपियाँको प्लान्ट बच्यो? 50,000 बराबरको प्लान्ट बच्यो। कतिको? 50,000को। अब यो 50,000 भनेर सिधै यहाँ लेख्ने होइन, यो 50,000को बाँकी रहेको प्लान्टको पनि डेप्रिसिएसन काट्ने, कति महिना चल्यो भनेर। अब हामीले किनेको कहिले हो? यो कार्तिक 1 गते किनेको हो नि त प्लान्टलाई, कार्तिक 1 गते किनेको हो। यो हिसाब किताब कहिलेको हुँदैछ? असार महिनाको लास्ट, असार महिनाको लास्ट। अब कार्तिकमा किनेको हो भने असार महिनासम्म कति महिना चल्यो? कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भने 9 महिना चल्यो। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भने 5 4 9 महिना चल्यो। हाम्रो 9 महिना चलेको छ भने भाइ बहिनीहरू डेप्रिसिएसन काट्दाखेरि पनि हामीले कति महिनाको काट्नु पर्यो? 9 महिनाकै काट्नु पर्यो। त्यसो भए 1 लाख रुपियाँबाट 50,000को रिटर्न भएको घटाउँदा 50,000कै मेसिन बाँकी छ हामीसँग भने यो 50,000को 9 महिनाको डेप्रिसिएसन काट्नु पर्यो। 50,000को 10% 5,000 भनेको वर्षभरिको हो, तर हाम्रो कार्तिकदेखि असारसम्म 9 महिना चल्यो नि त। यो बाँकी रहेको मेसिन कति महिना चल्यो? 9 महिना चल्यो भने 9 महिनाको डेप्रिसिएसन 3,750 घटाएर बाँकी लेखेको। ठिक छ यति कुरा? ल, यति भइसकेपछि बाई वर्क इन प्रोग्रेस भनेर भन्छ।
वर्क इन प्रोग्रेसभित्र दुईवटा पोइन्ट आउँछन्, एउटा वर्क सर्टिफाइड प्रमाणित भइसकेको काम, अर्को वर्क अनसर्टिफाइड भनेको प्रमाणित नभएको, सर्टिफाइड नभएको काम। अब यो वर्क सर्टिफाइड त अघि भर्खरै वर्किङ नोटमा मैले निकालिदिएको छु भाइ बहिनीहरू, 6,25,000 भनेर आएको थियो। कति? 6,25,000 भनेर आएको थियो वर्क सर्टिफाइड। अनि वर्क अनसर्टिफाइड भनेर चाहिँ हामीले वर्क अनसर्टिफाइड कति मान्ने भनेको छ? क्वेसनमा भनेको छ। वर्क अनसर्टिफाइड कति मान्ने? जति वर्क सर्टिफाइड 6,25,000, यो वर्क सर्टिफाइडको 15% बराबर काम चाहिँ सर्टिफाइड भएको छैन भनेको छ। त्यसो भए यो चाहिँ वर्किङ नोटमा अघि निकालिसक्यौँ हामीले। अनि वर्क अनसर्टिफाइड चाहिँ कति मान्ने रे? यो वर्क सर्टिफाइडको 15% बराबर भनेको 93,750 मान्ने, 7,18,750। अब अरू पोइन्ट त केही पनि बाँकी रहेन भने क्रेडिट साइडको टोटल गर्दा 8,75,750 आयो। डेबिट साइडमा पनि 8,75,750 रुपियाँ बनाउनको लागि डेबिट साइडमा हामीले 3,98,750 रुपियाँ थप्नु पर्यो। के गर्नु पर्यो? थप्नु पर्यो। यसरी डेबिट साइडमा बराबर गर्नको लागि थपेको पैसालाई नोसनल प्रोफिट भनेर थप्छौँ, अनुमानित नाफा, काल्पनिक नाफा भनेर यो नाफा भनेर आयो। त्यसो भए हाम्रो कन्ट्र्याक्ट अकाउन्टको आन्सर नोसनल प्रोफिट भनेर कति थप्नु पर्यो त? 3,98,750। एक यति कुरा बुझिसकेपछि यो नोसनल प्रोफिट सिडी भनेको थपेकोलाई यतापट्टि बाई नोसनल प्रोफिट बिडी भनेर सिडी गरेकोलाई यतातिर के गर्ने हो त? बिडी गरेको। ठिक छ। अब दुईवटा कुरा यहाँनिर जो हाम्रो नोसनल प्रोफिट भनेर आएको हुन्छ, यो नोसनल प्रोफिटलाई पनि दुई भागमा बाँडिन्छ भाइ बहिनीहरू। कति भागमा बाँडिन्छ? दुई भागमा। एउटा त प्रोफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छौँ, एउटा चाहिँ बाँकी रहेको नाफालाई चाहिँ रिजर्भमा राख्छौँ। त्यसो भए यो 3,98,750 यो नोसनल प्रोफिट मध्ये कति प्रोफिटलाई चाहिँ पिएल अकाउन्टमा राख्ने अनि कति प्रोफिटलाई चाहिँ रिजर्भमा राख्ने भनेर छुट्याउने। यसको लागि वर्किङ नोटहरू हुन्छन्, म तैपनि सिम्पल अर्थमा बुझाउँछु। अहिले काम हाम्रो ठेक्का कतिको हो? कन्ट्र्याक्ट प्राइस हाम्रो 10 लाखको हो। अघि पनि बुझाएको छु वर्किङ नोट गराउँदा, 10 लाखको ठेक्का हो, तर हाम्रो वर्क सर्टिफाइड भनेको काम कति भइसकेको छ त? 6,25,000 काम भइसकेको छ भने 10 लाखको आधा 50% भनेको 5 लाखभन्दा बढीको काम भइसकेको छ, प्रमाणित भइसकेको छ। त्यसो भए कन्ट्र्याक्ट प्राइस 10 लाखको हो, आधा भनेको त 5 लाख हो, त्यो आधाभन्दा यो काम बढी भएको छ कि कम? बढी भएको छ नि त। 5 लाखभन्दा बढीको वर्क सर्टिफाइड भएको काम प्रमाणित भइसकेको छ, कम्प्लिट भइसकेको छ। त्यसो भए यसरी यदि प्रोफिट कन्ट्र्याक्ट यो चाहिँ सरी वर्क सर्टिफाइड कन्ट्र्याक्ट प्राइसको आधाभन्दा बढी भइसकेको छ भने 2/3 लेख्ने गर्छौँ है त। यहाँनिर ध्यान दिनुहोस् त, 2/3 कुन कन्डिसनमा? ठेक्का प्राइसको कन्ट्र्याक्ट प्राइसको आधाभन्दा बढी काम भयो भने। यदि कन्ट्र्याक्ट प्राइसको आधाभन्दा यहाँ कम काम भएको भएपछि 1/3 लेख्छौँ। आधाभन्दा कम काम भएको छ भने कति लेख्छौँ? 1/3। तर अहिले त 10 लाखको आधा भनेको 5 लाखभन्दा बढीको काम भइसकेको छ भनेपछि हामीले 2/3 लेख्छौँ। फर्मुला यहीँ लेखिदिएको छु, हेर्नुहोस्। यो नोसनल प्रोफिट 3,98,750 मध्ये पिएल अकाउन्टमा कति ट्रान्सफर गर्ने भन्नुको लागि फर्मुला के हुँदो रहेछ त? नोसनल प्रोफिट यानि कि यो 3,98,750 इन्टु 2/3 लेख्ने रहेछौँ। किन 2/3? आधाभन्दा बढी काम सर्टिफाइड भइसकेको छ, 2/3 इन्टु क्यास रिसिभ्ड भनेको 5 लाख रुपियाँ वर्किङ नोटमा निकालेका छौँ नि, 5 लाख क्यास पाएको अपन वर्क सर्टिफाइड भनेको 6,25,000, यो पनि वर्किङ नोटमा निकालेका छौँ। त्यसो भए एक लाइनमा भन्नुपर्दा के भयो भाइ बहिनीहरू, नोसनल प्रोफिट भनेको यो पैसा into 2/3 into cash received 5 lakh upon work certified चाहिँ 6,25,000 गर्दा 2,12,667 रुपियाँ आयो। ठिक छ, बुझ्नुभयो होला। त्यसो भए जम्मा नोसनल प्रोफिट यो पैसा मध्ये यति रुपियाँ चाहिँ पिएल अकाउन्टमा ट्रान्सफर गरियो भने अब कति बाँकी रह्यो त? यो जम्मा नोसनल प्रोफिटबाट पिएल अकाउन्टमा ट्रान्सफर गरेको पैसालाई घटाइदियो। यो जम्मा प्रोफिटबाट योलाई घटाइदिएपछि जति प्रोफिट बाँकी रह्यो त्यो बाँकी रहेको प्रोफिटलाई रिजर्भमा राख्ने। यो रिजर्भलाई वर्क इन प्रोग्रेस भनेर पनि भन्ने गर्छौँ है त हामीहरू। अब भाइ बहिनीहरू हामीले बी नम्बरमा वर्क इन प्रोग्रेस अकाउन्ट भनेर बनाउनु पर्नेछ। एकदमै सजिलो छ। वर्क इन प्रोग्रेस अकाउन्ट बनाउँदा डेबिट साइडमा टु कन्ट्र्याक्ट अकाउन्ट भनेर त्यो भित्र वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको पैसालाई लेखिदिने, सकिहाल्यो। सबै क्वेसनमा हो यस्तै। कन्ट्र्याक्ट अकाउन्ट भनेर वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको जो अघि लेखेका छौँ नि कन्ट्र्याक्ट अकाउन्टको क्रेडिटतिर त्यसलाई लेख्ने। अनि क्रेडिट साइडमा बाई कन्ट्र्याक्ट अकाउन्ट भनेर रिजर्भको पैसा, बाँकी नाफाको पैसालाई लेख्ने। जो अघि हामीले त्यो नोसनल प्रोफिटको बाँकी रहेको पैसालाई टु रिजर्भ भनेर यहाँ लेखेका थियौँ नि डेबिट साइडमा लास्टमा, त्यो रिजर्भको बाँकी नाफाको पैसालाई लेख्ने। यति लेखिसकेपछि डेबिट साइड र क्रेडिट साइड बराबर गर्नुको लागि जति रुपियाँ थप्नुपर्छ यो थपेको पैसालाई बाई ब्यालेन्स सिडी भनेर लेख्ने। आशा छ सबै भाइ बहिनीहरूले मेरो मेहनतलाई मध्यनजर गरेर राम्रोसँग यो भिडियोलाई हेर्नुहुनेछ र सबै साथीभाइहरूलाई सक्दो सेयर गरिदिनुहुनेछ भन्ने आशा छ। युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो मैले लगभग 1 घन्टा 40 मिनटभन्दा बढी समय लगाएर रेकर्ड गरेको भिडियो भाइ बहिनीहरू, त्यसले गर्दा सबै भाइ बहिनीहरूले धेरै कुरा एउटै क्वेसनबाट बुझ्न पाउनुहुनेछ भनेर मैले मेहनत गरेर बनाएको, सबै भाइ बहिनीहरूले पढ्नुहुनेछ भन्ने आशा छ है।